Why it had to get to this level है? तर नो प्रब्लम, केही छैन। एनिवेज,
गरी खाओ भन्छु म त। यो मेरो नाम लिएर 2-4 हजार भ्युज पुग्छ भने ठिक छ, मै सेयर गरिदिउँला।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू थाहा पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको अपडेट सुरु गर्न चाहन्छु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ कि एसटिमेनको दुईवटा सङ चाहिँ अहिले युट्युबमा छैनन् भनेर। जुन सङहरू रहेका छन् मुसेको छोरा र काम दाम नाम अझैसम्म पनि ब्याक भएका छैनन्। एसटिमेनको भनाइअनुसार यो सङ चाहिँ रुथलेसले हटाएका थिए। रुथलेसबाट पनि कुनै खालको प्रतिक्रिया आएको छैन। एसटिमेनले पनि त्यो स्ट्याटस बाहेक अरू कुराहरू लेखेका छैनन्। कहिलेसम्ममा सङ ब्याक हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। एसटिमेनले हटाइदिएर उता तत्काल ब्याक भएको लिल झोलाको सङ माया जालेमा चाहिँ अहिले 7 नम्बरमा ट्रेनिङ भइरहेको छ। ट्रेनिङ सङहरूकै कुरा आइरहँदा 3 नम्बरमा चाहिँ भेग र जेएमसीको एम्स्टरडम रिमिक्स सङ चाहिँ ट्रेनिङ भइरहेको छ भने 5 नम्बरमा जोजो सङ ट्रेनिङ भइरहेको छ भिटेनको। 6 नम्बरमा बुढी 2 चाहिँ ट्रेनिङ भइरहेको छ 5:55को। त्यसै गरी 8 नम्बरमा मिस्टर डीको अक्खा सङ ट्रेनिङ हुँदैछ भने 10 नम्बरमा योद्धाको सुरुवात सङ चाहिँ ट्रेनिङ भइरहेको छ। त्यसै गरी एमसी फ्लोको ठिक सङ चाहिँ 29 नम्बरमा ट्रेनिङ भइरहेको छ भने लिल झोला क्रिजन याबी द गोडको माया जालेमा सङ अडियो पनि ट्रेनिङ भइरहेको छ। यसरी हेर्दा अहिले नेपाली हिपहपका 8वटा सङ चाहिँ ट्रेनिङमा रहेका छन्। यी सङ कहिलेसम्ममा ट्रेनिङमा बस्छन् म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अनि हाम्रो तर्फबाट सबैलाई कङ्ग्रेचुलेसन। योद्धाको सुरुवात सङमा बुलेट फ्लोको लागि चाहिँ सर्ट रहेको धेरैजनाले आशंका गरेका थिए। त्यो सङबारे योद्धाको तर्फबाट डिस हो या होइन कुनै पनि प्रतिक्रिया आएको छैन। योद्धाको तर्फबाट कुनै पनि प्रतिक्रिया नआए पनि बुलेट फ्लोले चाहिँ यो सङलाई चाहिँ डिस सम्झेर चाहिँ रियाक्ट गरेका छन् र डिस गर्ने ऱ्यापरहरूको लागि म्यासेज छोडेका छन्। के भनेका छन् बुलेट फ्लोले योद्धाको सुरुवात सङ अनि आफूलाई योद्धाले डिस हानेकोमा तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
के भन्नु अब, वेल मलाई थाहा पनि छैन कि कुरा यति साह्रो हुन्छ नि गम्भीर, यति साह्रो ठुलो भएको रहेछ, यो कुराको यस्तो ठुलो इस्यु बनाउनु पर्ने रहेछ भनेर। हाम्रो सोमको नाम YODDA Yodda. I don't know why you even need to take a shot. मैले जस्ट यति मात्र भनेको थिएँ कि मैले मान्छेको गीत सुनेको छैन, मैले I don't go through his contents भनेर त्यति मात्र भनेको थिएँ। कसैले मेरो कन्टेन्टहरू हेर्दैन, कसैले मेरो म्युजिक भिडियोहरू हेर्दैन होइन, मेरो बारेमा कसैलाई चासो छैन भने it's none of my business. मैले त्यति मात्र भनेको, but I don't know why it had to get to this level है। तर नो प्रब्लम, केही छैन। Anyways, 2.8 million views in 4 days, congratulations होइन। अनि त्यसमा मेरो पनि नाम राखिदिएकोमा धेरै धेरै धन्यवाद। But what I want say is that I am really unapologetic about the things I said, first of all, but I have to be a bigger person, so I really forgive you for all of this. एउटा कुरा। अनि अर्को कुरा फेरि के भन्दाखेरि चाहिँ अब आउने जेनेरेसनहरूको लागि just try to be an example हुन्छ नि। यसरी डिस डिस भएर ठिस ठिस भएर डिस डिस गरेर बस्नुपर्ने it's completely unnecessary हुन्छ नि। एउटा हाम्रो नेपाली हिपहप इन्भाइरोमेन्टको हुन्छ नि इन्भाइरोमेन्टमा already enough violence, enough hatred, enough toxicity छ। We don't have to do all of this. ठिक छ, केही छैन। If you think that way about me, it's all right. मैले पनि अलिकति टाइम निकालेर हुन्छ नि यो सानो क्लिप बनाइरहेको छु। Let's create some peaceful environment. केही छैन, have fun. अब आउने दिनहरूमा पनि I won't check your content, you don't have to check out for mine है। त्यही हो। सो सबैजना हुन्छ नि दर्शकबिनहरूलाई हुन्छ नि what I want say is that enjoy his songs हुन्छ नि। सबैजनालाई अधिकार छ हुन्छ नि सोसियल मिडियामा गएर, युट्युबमा गएर आफ्नो आफ्नो कन्टेन्ट हेर्ने, आफ्नो आफ्नो इच्छाको हुन्छ नि ऊहरू कन्टेन्टहरू हेर्ने, गीतहरू सुन्ने, म्युजिक भिडियोहरू हेर्ने हुन्छ नि, सबको आफ्नो आफ्नो इच्छा हुन्छ। The same with me. त्यति मात्र हो मैले भन्नु खोजेको कुरा। फेरि I didn't want to be हुन्छ नि toxic, I didn't want to like हुन्छ नि मेक एनी हुन्छ नि मैले कसैलाई होच्याउन निचोर्न भन्ने कुरा जस्तो मलाई लाग्दैन नि। Still no worries, have fun, all the best.
अब चाहिँ भने सङ्घहरूको बारेमा जानकारी दिन चाहन्छु। प्रोफेसर ट्रिक्सको तर्फबाट बिग फ्यान दाई सङ चाहिँ सार्वजनिक भएको छ, जसमा चाहिँ फिचर आर्टिस्ट हुनुहुन्छ योङ स्याडो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तपाईँ त ऱ्यापर होइन बिग फ्यान दाई, एउटा फोटो खिचौँ न बिग फ्यान दाई, अटोग्राफ दिनु न बिग फ्यान दाई, खतरा लाग्छ ब्रो यार बिग फ्यान दाई, मेरो आइडलले भन्छ बिग फ्यान दाई, लोकल पारा बबाल बिग फ्यान दाई।
त्यसै गरी आजको लागि अर्को अपडेट योङ पाब्लोको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ स्प्रिन्टर, अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
नलाउनु माया भन्थ्यो।
बुढापाकाले लाउन पुगे गल्ती गरे पछुताउँदैछु अहिले छोडी गयो किन भनी लिभिङ मी अलोन बेब तिमीले छाडी गएपछि I feel like I'm bird inside of the cage किनकि हुन्छु कोठाभित्र एभ्री टाइम।
अब चाहिँ भने केही अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। अपकमिङ सङको कुरा जोड्नु पर्दा बिकी लामाको तर्फबाट म्युजिक भिडियो सुट भइरहेको छ। फुल सङ कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
मान्छेले माया मार्दा फरक पर्ने रहेछ, धड्कन बढ्ने रहेछ जब थाहा।
त्यसै गरी अहिले थाहा पाएसम्म चाहिँ शुक्रबार यङ वेबको तर्फबाट बेबी सङ सार्वजनिक हुँदैछ, जसको टिजर योभन्दा अगाडि सार्वजनिक भएको थियो। तपाईँले शुक्रबार कुर्नुपर्ने हुन्छ यङ वेबको बेबी सङको लागि। त्यसै गरी स्वप्निल र म्याक्सुजको कोलाबोरेसनमा रहेको ब्रिफकेस सङ पनि सार्वजनिक हुँदैछ शुक्रबारे। यो दुईवटा सङ मैले थाहा पाएसम्म शुक्रबार सार्वजनिक हुँदैछन्, तपाईँहरू वेटिङमा बस्न सक्नुहुनेछ। अब कुरा गरौँ टुकीको पोडकास्ट सम्बन्धी। अर्जुन बराइलीको युट्युब च्यानलबाट चाहिँ टुकीको पोडकास्ट सार्वजनिक भएको छ, जहाँ टुकीले नेपाली हिपहप, टुकीको hip hop journey, upcoming project, Laure भिटेन यमबुद्ध, आफूलाई डिस हान्ने ऱ्यापरहरूको लागि म्यासेज र अपकमिङ एल्बम आरम्भका ट्र्याकहरू चाहिँ युट्युबमै सबै सार्वजनिक गर्ने भनेका छन्।
महिन्दा हात दिन्थे पछाडि बाले।
फुल भिडियोको लिङ्क तल हुनेछ, मैले केही इम्पोर्टेन्ट पार्ट राखिदिएको छु।
कन्ट्रोभर्सी पनि थियो बालेन दाईसँग,
त्यो सानो एउटा कन्ट्रोभर्सी एउटा ब्याटल मागेको थियो दाइसँग, त्यही त हो। अब अलिकति मिडिया त्यस्तै भएपछि नेगेटिभ अगाडि मेयर हुनुभन्दा अगाडि चुनाव आएकै थिएन ल, अब चुनाव आउन अझै थियो बाँकी थियो होला 20-25 दिन।
त्यो मेयर हुनुभन्दा अगाडि नै होला क्यारे। तर यो इन्डस्ट्रीमा एकले अर्कालाई छेडखानी हान्ने अथवा भनौँ त हाम्रो भाषामा डिस हान्ने होइन, यो त चलि नै राख्छ नि होइन?
हजुर कल्चर पनि हो, तर कल्चरलाई कल्चर लिएको छैन अहिले। यसो चलेको देखेपछि पोक गरिदिइहाल्ने अब हुन्छ नि। कसैलाई मैले कसैलाई टेक्स्ट पनि गरेको छैन, कसैलाई म्यासेज पनि गरेको छैन, तेरो यो भन त यो ठिक छैनस् भनेर। उनीहरूले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ, उनीहरू मसँग बोल्न आउँछ, अनि मैले आफूले जानेको कुराहरू उनीहरूलाई सिकाइदिन्छु, पछि उनीहरूले पोक गरिरहेको हुन्छ, डिस्ट्र्याकहरू निकालिरहेको हुन्छ।
गरिरहेको हुन्छ, त्यही त।
अब के भनौँ, त्यो त अब कागलाई बेल पाक्यो हर्षण विस्मात भने जस्तो बेल भइदियो क्या हिपहप कति ऱ्यापरहरूलाई, ऱ्यापरहरू चाहिँ काग भइदियो क्या त्यो बेल।
तर अहिले भन्नु
त्यही त कति ऱ्यापरहरू बेल काग भइदियो, कति इन्डस्ट्रीलाई चाहिँ मान्छेले इन्डस्ट्री नै लिइदिएन क्या, हिपहपलाई चाहिँ हिपहप नै लिइदिएन क्या, ड्र्याग गर्ने। मेरो त धेरैले खुट्टा तान्नु होला, बलियो भए अहिले त खुट्टा त तान्नुपर्छ, म त त्यही भन्छु, आउँछ
एकदम झन् ऊर्जा पनि आउँछ एक किसिमले, अझ गर्नुपर्छ भन्ने आँट पनि आउँछ कि होइन, दुश्मन हुनुपर्छ अरे कि आफूले केही गर्नलाई।
गर्नुपर्छ। म त के भन्छु भन्दा यो आफै म्युजिक गर, आफ्नै तरिकाले चल होइन, किन खुट्टा तान्नु पऱ्यो होइन, किन त्यसले गरिखाएको न त्यसको, त्यसले बाउको खाइदिएको छ न आमाले खाइदिएको छ, न बाउपट्टिको न आमापट्टिको होइन, तर पनि कहाँको मान्छेले कहाँको मान्छेलाई नाम तोकेर त्यसरी डिस गर्छ।
त्यही
मलाई त्यो त जिरोमा जिरो दिन्छु म त यस्तो कुरालाई त, किनकि कुनै कज हुनुपर्छ केही हुनको लागि, स्टार्ट गर्नको लागि, किनकि वार स्टार्ट हुनको लागि केही न केही त रिजन हुनु पऱ्यो नि त।
त्यही त।
त्यसै गरेर वार स्टार्ट त हुँदैन नि त, रिजन बिना चाहिँ त्यस्तो गर्नु नि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। गरी खाओ भन्छु म त, यो मेरो नाम लिएर 2-4 हजार भ्युज पुग्छ भने ठिक छ, मै सेयर गरिदिउँला, त्यो मै रियाक्ट गरिदिउँला भन्छु म त।
तपाईँको अहिलेसम्म कसैसँग हुन त मैले हेरेको पनि थिएँ।
छ, तपाईँले भन्ने कुरा मैले बुझेँ, छ दुई चारजनासँग छ, दुई चारजनासँग अझै पनि पेन्डिङ छ, दुई चारजनाले भर्खर सुरु गरिरहेछन् पोक गर्न, कति आउनेवाला छन्, कति त भ्याइएर पनि गए, ठिकै छ, आउने जाने क्रम चलिरहेको छ।
ठिकै छ, त्यो ती कुराहरूमा नजाउँ हामी।
बेस्ट विशेष भन्छु म चाहिँ सबैजनालाई, जो जसले बिना कारण बिना कज अब न्यु खोज्दै आउनुहुन्छ, सिङ नभएका तिखेहरू यस्तो भिटेनले गरेको देखि नसहने हुन्, त्यो भनेको जल्नेहरू हुन् कि, तिनीहरू पछि खरानी आफै हुन्छन्, आगो पनि सधैँ कहाँ बल्छ र होइन, जल्नेहरू त एक दिन खरानी हुनैछ नि त।
ठिक छ होइन।
त्यो एकछिनको त्यो जेलसनेस हो, एकछिन जल्छन् बस्छन्, भिटेनले पैसा कमाइरहेछ, डलर छापिरहेछ, खाइरहेछ, सिन उसलाई मतलबै छैन, उसले त्यो भिडियो पनि देखाएको हुँदैन, उसले कसले के भनेछ भनेर कमेन्ट्स पनि पढ्ने कुरो नि हुँदैन। कहिलेकाहीँ हो दाइ अलिक के हुन्छ, अलिकति लाइभतिर आएर अलिकति पारासारा ग्यास स्यास पड्काइदिन्छु यताउति भन्छ, त्यो आफ्नो उसको त्यो आफ्नो पर्सनल लाइफ हो, उसले बमै पड्काए पनि ग्यासै पड्काए पनि त्यो फरक पर्दैन, उसको आफ्नो इन्स्टाग्राम हो, आफ्नो लाइफ हो, आफ्नो फोन हो, आफ्नो घर हो, आफ्नो लाइफ हो, फरक पर्दैन त्यो कुरामा चाहिँ।
त्यही त, त्यही हो, त्यही त। भनेपछि भिटेनको लेभलमा आउन त आउलान्, तर पनि गाह्रै छ त्यो लेभलमा आउन होइन।
एकदम गाह्रो छ।
लाउरे दाई कस्तो लाग्छ तपाईँलाई?
लाउरे दाइ त अब आफ्नै दाइ हो होइन, ग्रेट लाग्छ। जस म्युजिक चाहिँ अलि राम्रो राम्रो गरिदियो हुन्थ्यो दाइले पनि। 60 सालतिरको लिरिक्सहरू न नल्याइदियो हुन्थ्यो अहिले, किनकि अब त 82 81 82 आइसक्यो, 2025 आइसक्यो, अब केही नयाँ लेखेर केही नयाँ गर्नु पऱ्यो भन्छु। दाइलाई चाहिँ रेस्पेक्ट चाहिँ एकदमै छ।
अलि अलिक ग्याप भएको जस्तो भएको छ हामीलाई पनि होइन, दर्शकलाई पनि अलिकति अहिले रोडिजमा पनि हुनुहुन्छ क्यारे होइन?
ग्याप भएको छ। जे होस्, दाइको र मेरो नि एउटै हजुर, रोडिजतिर भएर होला दाइको सायद, तर गीत चाहिँ आउनु पर्यो।
व्यस्त।
अब लाउरे दाइलाई त हामीले त ऱ्यापबाट चिनेको, रोडिजबाट चिनेको होइन।
हो, त्यही।
अहिलेको लागि अपडेट यति नै भरे फेरि 9 बजे नयाँ अपडेटको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।